भत्किए छाउगोठ तर निर्दोष किशोरी र महिलाको पापी दुनियाँले ज्यान लिँदै छाउ बार्न त्रिपाल मुनि सुतिरहेका बेला ढुङ्गा बज्रियो। अछाममा महिनावारीका बेला घर नजिकै त्रिपाल मुनि सुतेका एक महिला र एक बालिकाको मृत्यु भयो। पञ्चदेवल विनायक नगरपालिका 8 बरालामा महिनावारी बार्न घर नजिकै त्रिपाल मुनि बसिरहेका बेला यो घटना भयो। जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक टेकबहादुर देउबाका अनुसार बिहिबार राति सुतिरहेका बेला माथिबाट खसेको ढुङ्गाले लागेर दुईजनाको मृत्यु भयो। सुदूरपश्चिम नेपालमा छाउपडी भन्ने अमानवीय परम्परा कानुनी रूपमा प्रतिबन्ध भएको धेरै वर्ष भइसके पनि यसको छाया अझै पनि ग्रामीण भेगका महिलामाथि भारी पर्न छोडेको छैन। सरकारले विभिन्न समयमा अभियान चलाएर ढुङ्गा माटोको छाउगोठ भत्काए पनि अहिले महिलाहरू र किशोरीहरू महिनावारी भएको समयमा घरदेखि टाढै जस्ता पाताका वा त्रिपालका टहरामा बस्न बाध्य छन्। यो प्रथा अझै पनि अछाम, डोटी, बाजुरा, कञ्चनपुर लगायतका जिल्लामा गहिरो जडा गारेर बसेका छन्। पछिल्लो समय पञ्चदेवल विनायक नगरपालिका 5 लयाटीको आली टोलमा गरिएको अनुगमनमा प्राय सबै घरमा जस्ता पाताले बनाइएका छाउगोठ फेला परे। स्थानीय महिलाहरूको भनाइअनुसार महिनावारी भएका बेला घरभित्र बस्दा देवी देवता रिसाउँछन् भन्ने डरले उनीहरू घरभन्दा टाढा बस्न बाध्य छन्। यसरी भौतिक संरचना मात्र परिवर्तन भएको छ, तर परम्परागत मानसिकता भने परिवर्तन हुन सकेको छैन। नगरपालिकाका मेयर अम्बिका चलाउनेले स्थानीयलाई भेला गराएर तत्काल छाउगोठ भत्काउन अनुरोध गरे। पालिकाबाट पाउने सेवा सुविधा रोक्ने चेतावनीसम्म दिएको भए पनि अन्धविश्वास र सामाजिक दबावकै कारण महिलाहरू अझै गोठ बस्न बाध्य छन्। केही दिनअघि अछामको पञ्चदेवल विनायक नगरपालिका 8 बारलाको चुरखोली टोलमा 35 वर्षीय निम खनाल र 7 वर्षीय कविता भण्डारी तिरपाल टाँगिएको छाउगोठमा सुतिरहेका बेला माथिबाट खसेको ढुङ्गाले लागेर घटनास्थलमै मृत्यु भयो। यसअघि कञ्चनपुरको कृष्णपुरमा कमला आउजीको छाउगोठमै सर्पदंशले मृत्यु भयो। हरेक वर्ष यस्ता घटनाले महिलाले आफ्नो ज्यान गुमाइरहेका छन्। तथ्याङ्क भन्छ 2063 साल यता छाउपडीकै कारण सुदूरपश्चिममा 21 महिलाको अकालमा ज्यान गयो। अछाममा मात्र 15, डोटीमा 2, बाजुरामा 3 र कञ्चनपुरमा 1 महिला र किशोरीको ज्यान गयो। मुलुकी अपराध संहिता 2074ले छाउपडीलाई भेदभाव र अपमानजन्य व्यवहार मानेको छ। उपदफा 4 अनुसार महिलालाई रजस्वला वा सुत्केरी अवस्थामा भेदभाव गर्ने व्यक्ति 3 महिना कैद वा 3000 रुपियाँ जरिवानाको शिकार हुनेछन्। तर व्यवहारमा भने यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। प्रहरी प्रशासनसँग अझै पनि कति छाउगोठ छन्, कति भत्काइए, फेरि कति बने भन्ने तथ्याङ्क छैन। स्थानीय तह र जनप्रतिनिधिको उदासीनता तथा कमजोर निगरानीका कारण कानुन कागजमै सीमित छ। महिनावारी भएका बेला महिलालाई दुध, दही र मुही खान नदिने चलन अझै पनि छ। गाई भैँसी बाँझो हुन्छ भन्ने अन्धविश्वासले किशोरी र महिलालाई दुधजन्य खानेकुरा निषेध गरिन्छ। यसले पोषण अभाव र स्वास्थ्य समस्या समेत निम्त्याउँछ। यसरी उनीहरूलाई प्राकृतिक विपत्ति, सर्पदंश, आगलागी, जबरजस्ती करणी, दम घुट्टिने लगायतका घातक जोखिममा राखिन्छ। गृह मन्त्रालयको आदेशमा छाउगोठ भत्काउने अभियान चले पनि यसको निरन्तरता छैन। छाउगोठ भत्काए पनि महिलाले तिरपाल टाँगेर वा जस्ता पाताका टहरामा बस्न थाल्नु नै समस्या समाधान नभएको प्रमाण हो। यो कुप्रथा अन्त्य गर्न सरकारलाई मात्र नभई समाजकै मानसिकता बदल्न आवश्यक छ। कानुनी सजायसँगै सचेतनामूलक कार्यक्रम, विद्यालय स्तरमै लैङ्गिक हिंसा, महिलाको सशक्तिकरण र समुदाय स्तरमा धार्मिक र सांस्कृतिक भ्रम चिर्ने अभियान चलाउन जरुरी छ। छाउपडी केवल कुप्रथा होइन, अपराध हो। कानुनले दण्डनीय माने पनि सामाजिक दबाव र अन्धविश्वासकै कारण महिलाले अकालमा ज्यान गुमाइरहेका छन्। सरकार, स्थानीय तह, प्रहरी प्रशासन, नागरिक समाज र समुदाय सबै मिलेर ठोस कदम नचालेसम्म छाउपडी अन्त्य हुनेवाला छैन। आजसम्म 21 जनाले ज्यान गुमाइसकेका छन्। यसरी ज्यान गुमाउनु पर्ने परिस्थिति महिलाको मात्र होइन दर्शकवृन्द, सम्पूर्ण समाजको अपमान पनि हो। छाउपडीलाई उन्मूलन गरेर मात्र महिला अधिकार, स्वास्थ्य र समानताको मार्ग प्रशस्त गर्न सकिन्छ।